आशिष परिरहोस्। हे पिता परमात्मा परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र एक मुठामा म सम्मान गर्छु इन्डियादेखिको पोखरासम्म, पोखरादेखिको कपनहारीदेखि कपनहारीमा, कपनहारीदेखि यहाँ मैपीमा चारैजना सर म्याडम लिडरजन, अगुवाजन, वाद्यभजन सर म्याडमहरू सबैलाई र ईश्वरको आत्मिक जन सच्चाइमा गएर सन्चो हुन्छ भनेर आउनुहुने ईश्वरको सन्तानहरू सबैलाई एक मुठा मम पार्वती दिएर सर्वदा सदा सर्वदा नमस्कार नमन भन्न चाहन्छु र ईश्वरको फलभन्दा आशिष बर्सिराखोस् भन्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ पिता परमेश्वरले परमेश्वरको योजनामा आएपछि शान्ति हुन्छ भनेर ईश्वर चिनेर आएँ। पिता परमेश्वर, मैले जुन दिनमा रमिदासको नौ इकार गरेँ त्यो दिनबाट पिता परमेश्वरले अनगिन्ती रोग र अनगिन्ती समस्या, अनगिन्ती पीर व्यथाहरू, ऋणहरू सबै मसीमा नासरत गुरु मसीमा हट गराएर भरतसँग राखिसक्नु भयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मलाई यहाँ गरनसँगै गराउनु भयो राजु श्रेष्ठ सरले। राजु श्रेष्ठ सरलाई म हृदयदेखिको हार्दिक नमस्कार नमन भन्न चाहन्छु र ईश्वरको फलभन्दा आशिष सँगै पनि सरले नै गराउनु भयो। सरलाई फेरि पनि हृदयदेखिको हार्दिक नमस्कार नमन भन्न चाहन्छु। र मलाई चङ्गाइ त सबैले गर्नुभएको, सबैको शिक्षा पाएको छु। म माता पनि हो पहिला। र ईश्वर परमात्मा आज ईश्वर नचिनेर दुनियाँभर खोलामा गएँ, देउता मान्दै हिँडेँ, देउताले त ल्याउता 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 गरेर कङ्गाल बनाए। हे ईश्वर परमात्मा, आज ईश्वर चिन्नाले धेरै आनन्द पाएको छु। मैले नयाँ गवाई छ, मेरो छोरा कतारमा जाहिर खान्थ्यो, खाइराखेको थियो, दसैँ तिहार अगाडिको कुरा हो। र उसलाई बाटो काट्दाखेरि गुडिराखेको गाडीले हानेर उसलाई पल्टाइदिएछ। तर म ईश्वरको सन्तान भएर होला गाडी त कामै नलाग्ने डल्लो पारेर मोबाइलमा देखाएको थियो। तर मान्छेलाई त सबैजनाले भन्थ्यो यो मान्छे त कसरी बाँच्यो, आश्चर्यको कुरा हो, यो गुडिराखेको यत्रो उसमा गुडिराखेको गाडीले हान्दा पनि केही पनि नभएको, म ईश्वरको सन्तान भएर होला नि मेरो छोरा बाहिर छ। हे ईश्वर पिता, ऊ संसारी भए पनि ईश्वर परमात्माले रक्षा र सुरक्षा राखी छोड्नु होला भनेर सधैँ माग्थेँ। मैले अन्य भाषा गर्दा पनि पिता परमेश्वरसँग मागिरहेको थिएँ। मैले हक सम्मान सधैँ हक सम्मान छुट्याएको कुरा गर्नुहुन्छ, यहाँ आउनु हुनुले मैले अहिलेसम्म भनेको पनि छैन, आज भने ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। र गाडी यस्तो डल्लो पर्दा पनि तर मान्छेलाई यस्तो पानी सालो मात्रै गएछ पाखुराको र ढाडको, र मेरो छोरालाई भरचङ्ग राख्नुभयो ईश्वर परमात्मा परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। यो मान्छे बाँच्दै नबाँच्ने मान्छे कसरी बाँच्यो, कसरी यस्तो असम्भव भयो यो हस्पिटलमा, यस्तो मान्छे त अहिलेसम्म बाँचेको थाहा पाएको थिएन भनेर सबैजनाले समाचार खबर भन्यो। हे ईश्वर परमात्मा, गाडी त डल्लो एउटै डल्लो पर्दा पनि गुडिराखेको गाडीले पल्टाउँदा नि मेरो छोरालाई केही भएन। हे ईश्वर परमात्मा, नेपाल आएपछि ईश्वरको राज्यमा अवश्य घोडा टेकाउनु हुनेछ, पिता परमेश्वरको गवाई आफैले माइक समातेर भन्नुहुनेछ भन्ने मैले मनमा यसो पितालाई मागिराखेको छु। हे ईश्वर परमात्मा, हाम्रो त 3 4 जना 5 जनाको परिवार त 6 जनाको परिवार त ईश्वरको सन्तान भइसकेको छ, अरू हुन बाँकी छ। हे ईश्वर परमात्मा, सबैलाई ल्याएर ईश्वरको सन्तान बनाउनु होला। अस्ति पनि म बेसकन बिरामी भएँ, हात खुट्टा जम्मै कर्कटी खाएर दुख्ने, एकदम छाती दुखेर अब त सास पनि नसक्ने, मरिदिन पनि आज के अरे उमेर त म 60 वर्ष पुगिसकेँ, ईश्वरको सन्तान त 3 वर्ष भएँ, अब आउने वैशाखले 3 वर्ष पुगेर 4 वर्ष लाग्छु, भर्खर ताचे ताचे हिँड्दैछु, पिताले सिकाउँदै हुनुहुन्छ। म साह्रै बिरामी भएँ, अब मर्छु कि क्या भनेर बेलुका सुत्दै अन्य भाषा गर्नु सुत्दै अन्य भाषा गरेको थिएँ। राति राति यस्तो माटोले पोतेको ठाउँमा राजु श्रेष्ठ सरले यति नै जन हुनुहुन्थ्यो। राजु श्रेष्ठ सरले मलाई उठ्नुहोस्, तपाईँको गवाई आज त तपाईँले पहिलाको प्रार्थना त तपाईँले भन्नुपर्छ, उठ्नुहोस् भनेर भन्नुभयो। मैले अन्य भाषा प्रार्थना पहिलाको प्रार्थना भने त्यो महिमा सकिएको थियो। बिहान उठ्दा त मलाई एकदम भरचङ्गा भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद, हार्दिक नमस्कार नमन भन्न चाहन्छु। र फेरि त्यो दिन सन्चो भएको थियो, फेरि अर्को दिन मलाई फेरि दुख्यो, टाउको दुखेर सासै फेर्न हुन उनी उठाउने हुने भयो। हे पिता, मलाई के भइराखेको छ यो दुष्टले नि कति चलाएको शैतानको नाम लिँदा नि मलाई सम्झिरहेको छ, यसलाई दुःख दिइराख्नुपर्छ भन्छ अरे भनेर म त्यसको नाम नि पनि लिन्न, म शैतान पनि भन्दिनँ, त्यसलाई दुष्ट पनि भन्दिनँ। हे पिता, हजुरलाई करोड करोड धन्यवाद छ। अनि अर्को दिन नि त्यस्तै भयो। अनि हेमा म्याडमले माथिको घरमा, त्यही घरमा माथि महिमा हुन लागेको छ, ल आउनुहोस् तपाईँले त यहाँ आज तपाईँको पालो छ, तपाईँको पालो छ, तपाईँको पालो छ, आउनुहोस् भन्नुभयो।
हजुरको समय सकिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छौँ मसीह येशूको नाममा।
त्यो दिन अनि बिहान उठ्दा त एकदम भलचङ्ग भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। जति पिता परमेश्वरलाई चिन्न नसक्दा धेरै दुःख पाइएको थियो, आज परमेश्वरलाई चिन्दा आनन्द र सुख शान्ति आनन्दै आनन्द भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
मलाई ईश्वर परमात्माले दिनुभएको गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र घर परिवार दबाई भइसक्यो र हजुरहरूलाई ईश्वर परमात्माले दिनुभएको गवाईले मेरो घर परिवार मलाई दबाई भइसक्यो भन्दा ईश्वरलाई करोड करोड धन्यवाद। म शेष।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर, उहाँको समस्त परिवार लगायत कपनहाइटमा हुनुहुने रविन्द्र सर, सन्तोषी म्याम र उहाँको परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँ यस संस्थामा हुनुहुने Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्यामलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण लिडरहरू, वाद्यवादनमा बस्नुभएको टिमहरू लगायत सम्पूर्ण जनहरूलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले सच्चाइ चिने मेरो साथी अञ्जनाको कारणले उहाँ जहाँ हुनुभए पनि उहाँलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस् र मलाई ग्रहण गराइदिनु भयो रिता अवस्थी म्यामले र चङ्गाई गर्ने म्यामको नाम भुलेँ, यसमा क्षमा चाहन्छु र उहाँ जो हुनुभए पनि परमेश्वरको आशीर्वाद परिसक्यो भन्न चाहन्छु। र मेरो सबसे ठुलो गवाई भनेको आज यस स्टेजमा उभिएर माइक समात्नु नै सबसे ठुलो गवाई हो। धेरै रोगहरू थियो, टाउको दुख्ने समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो, खुट्टा दुख्ने समस्या थियो, पाइल्सको समस्या थियो, धेरै तनावमा थिएँ। पिताले एकदमै त्यस तनाव र टेन्सनबाट मुक्त गर्नुभयो। त्यसै गरी मेरो ब्याचलर पनि पिताको कारणले एकदम राम्रो राम्रो मार्क्स आएर कम्प्लिट भइसक्यो र मेरो मम्मी पनि अहिले पिताको सन्तान हुनुहुन्छ तर गाउँमा हुनुभएको कारणले जुट्न पाउनु भएको छैन। उहाँ जहाँ हुनुभए पनि परमेश्वरको आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। साथसाथै मेरो सबसे ठुलो गवाई भनेको चाहिँ आजभन्दा 1.5 महिना अगाडि मेरो एकदमै ठुलो एक्सिडेन्ट भएको थियो। म चाहिँ हामीलाई चाहिँ अफिसबाट ट्रेनिङमा लग्नु भएको थियो। त्यो ट्रेनिङबाट फर्किने क्रममा म चाहिँ एकजना सरसँग घर फर्किने थिएँ। अगाडिबाट कारले एकदमै नराम्रोसँग हान्यो र के भयो त्यसपछि थाहा पनि भएन। एकदमै त्यस्तो अवस्थामा पनि मलाई खासै ठुलो चोट लागेन। एउटा खुट्टा एकदम मर्किएर गाह्रो भएको थियो भने अर्को खुट्टामा चोटहरू लागेको थियो। त्यही पनि अहिले पिताले एकदम तयारी गरिसक्नुभयो। म सांसारिकमा भएको भए सायद हड्डीहरू हुन्थ्यो कि हुन्थेन, मै बाँच्थेँ कि बाँच्थेन थाहा छैन, तर परमेश्वरको सन्तान भएको कारणले होला मलाई त्यस्तो केही हुन पाएन र आज यहाँ आएर गवाई पनि भन्न लगाउनु भयो। यसमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मसँग एक्सिडेन्ट हुने सरलाई पनि एकदमै उहाँको अपरेसनै गर्नु परेको थियो, स्टिल पनि राख्नु परेको थियो। अहिले तर मैले उहाँको लागि हक पनि छुट्याइदिएको थिएँ, तर अहिले उहाँ पनि एकदम ठिक भएर अफिस आउने योग्यको भइसक्नु भएको छ। त्यसै गरी म धेरै धेरै चाहिँ बेड रेस्ट गर्नु परेन, त्यही 2 हप्ता जति गरेँ। राम्रोसँग हिँड्न त सक्दिनँ, त्यही पनि अफिसबाट तिमी सक्छौ भने आएर बसेर मात्रै काम गर भन्नुभयो र मलाई लिन आउने जाने गरिदिनु भयो र अफिस गएर बसेर मात्रै काम गरेँ। सांसारिकमा भएको भए जब सब छुट्थ्यो होला, तर परमेश्वरको सन्तान भएको हुनाले त्यस्तो अवस्थामा पनि काम गर्ने योग्यको बनाउनु भयो। त्यसै गरी एकदमै धन्यवाद दिन चाहन्छु गङ्गा म्यामलाई। उहाँले मलाई एकदम उत्साहित गर्नुहुन्थ्यो। म जस्तो रोगमा भए पनि, जति सानो बिरामी भए पनि म्याम मलाई यस्तो भएको छ भन्ने बित्तिकै उहाँले एकदमै चङ्गाई गरिदिनुहुन्थ्यो। यसमा पनि गङ्गा म्यामलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा यति नै हो। लगायत मैले केही कुराहरू परमेश्वरसँग एकदमै मागिरहेको छु, त्यो कुरा पनि एकदम छिटोभन्दा छिटो पुरा गरेर मलाई गवाई भन्न लगाउनुहुन्छ यसै स्टेजमा भन्ने पूर्ण विश्वास छ। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्दछु म मसीह येशूको नाममा। र मेरो हजुरहरूको गवाईले मलाई एकदम दबाई भइसक्यो, मेरो गवाईले पनि हजुरहरूलाई एकदम दबाई भइसक्यो भन्न चाहन्छु। फेरि पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। सबैजनाले आफ्नो हात शिरभन्दा माथि लगेर परमेश्वरलाई सम्मान गर्नुहोला। यति महान परमेश्वर, यति आनन्दको परमेश्वर। हिजोको दिनमा हामी कति रुँदै हिँडेका थियौँ, कति धम्कारेका थियौँ होइन? तर आज परमेश्वरले कुलेर हामीलाई एकदम आनन्दको जीवन दिनुभएको छ। जीवन दिनुहुने परमात्मालाई फेरि पनि धन्यवाद गर्दछु म मसीह येशूको नाममा। त एकदम आनन्दमा बस्नुहोला, एकदम रमावट गर्नुहोला, एकदम शान्त धैर्य। हामी एकदमै हजार लाख डोजको दबाई खाइरहेका छौँ होइन? हामी अघि म्यामले नि भन्नुभयो, त्यो जस्तै जे भए पनि हामीबाट नराम्रो कुरा नआओस्, हाम्रो जिब्रोलाई नै हामीले अधीनमा पनि राख्नुपर्छ होइन? जिब्रोबाट फुत्किएका हरेक कुराहरूले हामीलाई चोट दिन्छन् र हामी ईश्वरका सन्तान हौँ, हामी क्षमा पनि दिन सक्छौँ होइन? र कसैलाई पनि जानी नजानी जानी जानिकन केही नराम्रो नबिजाउँ र परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले बिच्छी र सर्प समाउने तागत र शक्ति दिएको छु, तैपनि तिमी किन यस्ता निर्बल र तुच्छ कुराहरू गर्दछौ भन्नुभएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद, यो अनन्तको जीवन दिनुभएको छ। यो डेरा हो होइन, यो डेरामा बस्दा हामी हरेक कुरामा सन्तुष्ट हुन सक्दैनौँ, तर परमेश्वरले हामीलाई एउटा अनन्तको घर बनाउनु भएको छ, जुन घर हातले बनाएको होइन। यो जीवन बैनाको रूपमा दिनुभएको छ। बैना रूपी जीवनमा सकेसम्म हामी कसैलाई पनि नराम्रो नगरौँ र भइहालेछ भने पनि माफी दिन सक्ने हामी ईश्वरका सन्तान हुनुपर्छ। मन कसैले पनि सानो नगर्नुहोला, मन नदुखाउनु होला र झुम्म पनि नपर्नु होला। शिर ठाडो बनाएर मसँग रोग पनि छैन, शोक पनि छैन, भोक पनि छैन, आनन्दको भोजन खाइरहेको छु भनेर मन बनाउनु होला। र पितालाई फेरि पनि धन्यवाद। अझै पनि गवाईको समय भइरहेको छ, हजुरहरू आनन्दले सुन्नुहोला। पितालाई धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पिता, इन्डियामा रहनुहुने सर म्याम, पोखरामा रहनुहुने सर म्याम र कपनहाकमा रहनुहुने सर म्यामलाई एकैमुष्ट यहीँबाट नमन नमस्कार भन्न चाहन्छु पिता। यसै गरी यस मैती एरियामा रहनुहुने sir ma'am Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्याडमलाई पनि यहीँबाट नमन नमस्कार भन्न चाहन्छु पिता परमेश्वर परमात्मा पिता। यसै गरी वाद्यवादनमा हुने विनोद सरको टिमलाई पनि यहीँबाट नमस्कार नमन नमस्कार भन्न चाहन्छु पिता परमेश्वर परमात्मा। यसै गरी लिडरजनहरूमा पनि मेरो यहीँबाट नमस्कार नमन भन्न चाहन्छु पिता परमेश्वर परमात्मा। यसै गरी ईश्वरका जनहरूलाई पनि यहीँबाट नमस्कार नमन भन्न चाहन्छु पिता परमेश्वर परमात्मा। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो गवाई भन्न पर्दा त धेरै छन् पिता, तर पनि मैले अब समयले गर्दा धेरै गवाई भन्न सक्दिनँ। मेरो ससुरा ईश्वरको सन्तान हुनुहुन्छ, एकदम विश्वास गर्नुहुन्छ, ससुराले धेरै विश्वास गर्नुहुन्छ पिता। मेरो ससुराले एकदम 3 महिना जति आँखा नदेखेर एउटै थलो परेर बस्नुभएको थियो पिता। हामीले डोर्याएर 3-4 जना भएर हेमा म्याडमको घरमा ल्याएर उहाँलाई चङ्गाइ गरेर प्रार्थना गरेर लिएर गयौँ पिता। हजुरले भन्नु, म्यामले भन्नुभएको थियो उहाँलाई अपरेसन गर्नु मतिबिन्दु भएको हो, उहाँले आँखा देख्न सक्नुहुन्छ भन्नुभएको थियो पिता। तर हामीले डाक्टरलाई सोद्धाखेरि बुढो मान्छे भइसक्नुभयो, आँखा देख्न नि सक्नुहुन्छ नदेख्न नि सक्नुहुन्छ, तपाईँको इच्छाले गर्नुहोस् अपरेसन, हामी केही भन्दैनौँ भन्नुभएको थियो। तर म्यामले चाहिँ गर्नुहोस्, देख्नुहुन्छ बुवाले आँखा भन्नुभएको थियो। हामीले अपरेसन गरेर ल्याएपछि बुवाले आँखा छ्याङ्ग देख्नुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। पिता यसै गरी मेरो छोरीको गवाई छ। मेरो कान्छी छोरी ईश्वरको सन्तान हो, उसको एकदम डरको आत्मा थियो पिता। ऊ एउटा हस्पिटलमा नर्स थियो, उसको एकदम डरको आत्मा थियो। उसले केही जे गरे पनि हस्पिटल गएर आयो कि बिरामी हुने, उसलाई एकदम गाह्रो भइरहेको थियो पिता। पिता हजुरसँग मागेको थिएँ मेरो छोरीको डरको आत्मा फ्याँक्नुहोस् पिता, मेरो छोरीलाई जति पनि डरको आत्मा फ्याँकेर दरिलो आत्मा दिनुहोस् पिता भनेको थिएँ मैले। हजुरले दिएर अहिले मेरो छोरीको डरको आत्मा पनि फ्याँकिसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। पिता मेरो छोरीको बाहिरको लागि धेरै ट्राई गरेको थियो पिता। पहिला सांसारिक चलनमा हुँदाखेरि कति ट्राई गऱ्यौँ हामीले, कहीँ भएको थिएन पिता। अहिले मेरो छोरीलाई ईश्वरको सन्तान भएर मैले कति ठाउँमा सिभी छोड्दा पनि उसले जागिरै पाएको थिएन, पाएकै थिएन। यहाँ ईश्वरको सन्तान भएर 1 महिना मात्रै के भएको थियो पिता, नर्भिक हस्पिटलबाट आउनुहोस् भनेर नाम निस्क्यो तपाईँको, आउनुहोस् भनेर बोलायो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। पिता यसै गरी मेरो छोरीको अस्ति एक्जाम थियो, मैले हेमा म्यामलाई हक छुट्याएर दिएको थिएँ पिता, नआत्तिनुहोस् राम्रो नम्बर आउँछ नानीको भन्नुभएको थियो। तर पनि नानीको एकदम राम्रो, सोचेको भन्दा पनि राम्रो नम्बर भएर बाहिरको लागि नि ऊ पास भइसकेको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो गवाई भन्नुपर्दा यति नै हो पिता। मेरो गवाईले हजुरहरू सबलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता।
परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। एकदमै सम्मान गर्नुहोला परमात्मा परमेश्वर पितालाई शिरभन्दा माथि लगेर एकदमै ईश्वरलाई जोरदार ताली बजाउन जनाएर ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा अब सचमा कति महान हुनुहुन्छ है। पोखरामा हुनुहुने हाम्रा प्रकाश सर, सुशीला म्याम र कपन हाइटमा हुनुहुने रविन्द्र सर र सन्तोषी भट्टराई म्याम र हाम्रो यहाँ दुवै राजु सर, राजु Adhikari Raju Shrestha, Hema ma'am, Kalpana ma'am, एकै मुष्टमा सबैजनालाई नम्र नमस्कार गर्न चाहे र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहे र दायाँ बायाँ बस्नुहुने ईश्वरका जति पनि काँधमा काँध हातमा हात लिएर यो भवनलाई एकदमै राम्रोसँग चलाउनु हुने हाम्रा लिडरजनहरू र परमेश्वरका पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरका सन्तानहरूलाई एकै मुष्टमा नमस्कार भन्न चाहे र विश्व विनोद सरको टिमलाई पनि एकदमै नमस्कार भन्न चाहे। परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वर पिता आज कहाँबाट हजुरलाई धन्यवाद गरौँ। ईश्वर, हिजोको दिनमा दुःख कष्ट कति थियो हैन, यति सानो कुरा सुन्दा पनि साह्रै गाह्रो हुन्थ्यो भने आज जस्तो कुरा सुने पनि सहन सक्ने शक्ति दिनुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हे पिता परमेश्वर, हजुर जान्नुहुन्छ हजुरका सन्तानहरू हरेक ठाउँमा छन् पिता परमेश्वर। चौनै राष्ट्रमा हजुरको सच्चाइ चलाएर बस्नुहुने सबैलाई एकदमै आशिष दिनुहोस् परमात्मा परमेश्वर पिता। दिइसक्नुभयो, परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज धेरै दिनमा भन्दा पनि एक महिना जति भयो होला, एक महिना 2-3 महिनै भयो होला। आज चाहिँ हाम्रो श्रीमानज्यू पनि यहाँ आउनुभएको छ होइन। अरू बेला पनि आउनुहोस् आउनुहोस् भन्दा मान्नुहुन्न थियो, तर आज आउनुभएको छ। उठेर नमस्कार गर्नु होला होइन। परमेश्वरभन्दा ठुलो कोही पनि छैन। परमेश्वरमा नै शरण पर्नु नै सबैभन्दा ठुलो लाग्छ मलाई होइन। हाम्रो बाबा मम्मी भन्दा पनि परमेश्वर ठुलो हुनुहुन्छ होइन। उहाँमा नै शरण पर्नु नै ठुलो लाग्छ। आज परमेश्वरले चाहिँ एक दिन लौरा पनि हान्नुभयो होला, त्यो भएर आउनुभएको छ। खुसी लाग्छ क्या आज मलाई होइन। हिजो सरहरूले भन्नुहुन्थ्यो परमेश्वरको थप्पड खाँदा थाहा हुन्छ है, विचार गर्नुहोस्, होस गर्नु होला भन्नुहुन्थ्यो। आज खुसी लाग्छ क्या उहाँलाई अलिकति समस्या आयो होला, त्यही भएर आउनुभएको छ। खुसी लाग्छ। मैले भन्दाखेरि त अलिकति अब नराम्रो चिजले बोल्न लगाउँछ होइन, उहाँले बोल्नु भएको त होइन, ईश्वर तपाईँ जान्नुहुन्छ होइन। त्यसलाई पनि आज येशू मसीहमा दूर गराउनु भयो पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज म उहाँकै गवाईबाट सुरु गर्छु। उहाँमा एकदमै थाइरोइडदेखि लिएर प्रेसरदेखि लिएर मुटुको समस्यादेखि लिएर हरेक समस्यादेखि लिएर उहाँलाई एकदमै अशक्तै बनाइसकेको थियो। तर परमेश्वरलाई चिन्दाखेरि आज हामी दुवैजना 4 वर्षको सन्तान भइसकेका छौँ होइन। उहाँ चाहिँ आज भोलि नै होला 4 वर्ष हुनुभएको, म चाहिँ मङ्सिरको 1 गतेबाटै 4 वर्षको भएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पायसले एकदमै सताउँथ्यो, उहाँलाई एकदमै सताउँथ्यो। आज पनि उहाँलाई अलिकति त्यस्तै जस्तो अवस्था भएछ क्यारे, तर त्यो पनि परमेश्वरले ठिक गरिसक्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी परमेश्वरको सन्तान त मेरो परिवार भन्नुपर्दाखेरि 4जना हो, नानी बाबु श्रीमान र हामी चारैजना परमेश्वरको सन्तान हो। चारैजनाले हामीले परमेश्वरमा ग्रहण गरिसकेका छौँ। प्रकाश सर सुशीला म्यामद्वारा नै ग्रहण चङ्गाइ पाएको हाम्रो नानी बाबु सबैले होइन। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र उहाँलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु प्रकाश सर सुशीला म्यामहरूलाई। उहाँहरूले हामीलाई आज सत्यको बाटो देखाइदिनु भएर हामीले यति उद्धार पाएका छौँ होइन। खुसी लाग्छ आज ईश्वर चिन्न पाउनु नै ठुलो गवाई हो। ईश्वरले हामीलाई चुन्नु नै ठुलो गवाई हो। परमेश्वरले भन्नुभएको थियो नि, तिमीलाई मैले आमाको गर्भमा रच्नुभन्दा पनि पहिल्यै चिनेको छु, मेरो सन्तान तिमीले मेरो महिमा गर, मेरो भर पर, मेरो विश्वास गर, मेरो धार्मिकताको खोजी गरेर हिँड भनेर परमात्माले आज हामीलाई सम्झाइराख्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै तालीले सम्मान गर्नुहोस्, अरू हामीले केही दिन सक्दैनौँ परमात्मालाई होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज मेरो आमा पनि 72-73 वर्षको हुनुहुन्छ, उहाँ पनि परमेश्वरको सन्तान। अस्ति दसैँमा गएर ग्रहण चङ्गाई मद्वारा परमेश्वरले गर्नुभएको छ र उहाँलाई पनि आजको दिनसम्म पनि राम्रै राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तर हिजोको दिनमा तेरो बाबा तेरो मम्मी बिरामी हुनुहुन्छ अरे भन्दा कति मन आत्तिन्थ्यो, तर आज आत्तिएको छैन। ईश्वर मलाई हिजैबाट आमाले आऊ तिमी घरमा आऊ, हिजो अस्ति त आऊ आमा भन्दाखेरि पर्दैन भन्नुहुन्थ्यो, तर आमाले मलाई खोज्नु भएको होइन, ईश्वरलाई खोज्नु भएको भनेर चाहिँ मैले यो विश्वास गरेको छु। किनकि तिमी आऊ, अरू आउनु पर्दैन, आएर एकछिन त बस मेरो छेउमा भन्नुभएको छैन। अलिकति समस्या आयो होला, तर त्यो परमेश्वर जान्नुहुन्छ, म जान्दिनँ। मैले त्यहाँ गएर केही गर्ने होइन पिता, हजुर हुनुहुन्छ है त्यो ठाउँमा पनि, त्यो आत्मामा पनि तपाईँ बास गर्नुभएको छ भनेर यो प्रार्थना गरेको छु। हाम्रा गुरु येशू मसीहलाई उहाँ लाजरसलाई चाहिँ उहाँले चाहिँ के भन्दाखेरि मरेको मरिसक्यो, तपाईँ नजानुस् गुरु भन्दाखेरि पनि गुरु येशू मसीह 3 दिनपछि जाँदा पनि उहाँले जीवित पार्नु भएको थियो भने म पनि हिजै बोलाउनु भएको छ, आउनु छ म भोलि जान्छु होइन। पिता हजुर जान्नुहुन्छ, मैले गएर के गर्ने होइन, तपाईँ हुनुहुन्छ ईश्वर। आज यो मन पनि तपाईँले दिनुभएको छ, परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा कोही पनि नडराउनु होला, नतर्सिनु होला, नआत्तिनु होला। परमेश्वरभन्दा ठुलो कोही पनि छैन यो संसारमा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अस्तिको गवाही भन्न चाहे, यही मङ्सिरको अन्तिमको बुधबारमा आउँदाखेरि मलाई पनि गाडीले ठक्कर दिएको थियो, तर सांसारिक जीवन हुन्थ्यो भने मेरो खुट्टा थिलिपितिले नै हुने स्थानले हानेको थियो, तर मलाई थोरै मात्रै चोट लागेर मलाई केही पनि भएन। म यो महिमामा आएर नाचेर गाएर जान सकेँ, तर मैले कुनै डाक्टर जानु परेन होइन।
हजुरको समय सकिसकेको छ। ईश्वरलाई ठुलो ठुलो धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र अस्तिको फेरि यो पुसको कति गतेको हो, मेरो घरमा भान्जा भान्जी आउनुभएको थियो र मैले चाहिँ ईश्वरसँग माग्दै थिएँ।
विशेष पुऱ्याउनु।
माग्दा माग्दै पनि मैले त अब एउटा वचनमा पनि सुनेको छ नि होइन, आफ्नो अग्रजहरूलाई पनि सम्झना गर्नु भनेर। र मैले राजु श्रेष्ठ सरलाई फोन गरेर मेरो भान्जीलाई अलिक समस्या आयो, सर के गरौँ भन्दाखेरि उहाँले तपाईँलाई गरनचङ्गाइ गर्न आउँछ भनेर भन्नुभयो। आउँछ सर भने होइन, मेरो आत्मा भएर परमेश्वर पिताले चाहिँ मेरो हात भएर गरनचङ्गाइ गरेर उहाँलाई पनि एकदम ईश्वरको सन्तान बनाउनु भयो होइन। बनाइसकेपछि तर उहाँले के गर्नुभयो, एकदमै कामेर छोप्ने जस्तो एकदमै दारा किटेर आउनुभयो। तर म डराइनँ, एक रति पनि डराइनँ होइन। परमात्माले यति ठुलो गवाई दिनुभयो कि त्यो बाबु पनि 17 महिनाको हुँदाखेरि हिँड्न सकेको थिएन, तर यहीँ आएर यो भवनमा छमछमी हिँडेर गयो। तर आजभोलि एकदमै हिँडेको छ त्यो बाबु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माभन्दा ठुलो यो संसारमा कोही पनि छैन। एकदमै भर पर्नुहोला, विश्वास गर्नुहोला होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो घर त एकदमै टाढा हो, घर भन्ने आउँछ, खालि माइत भन्न आउँदैन। भोजपुर जिल्ला हो, भोलि जाँदैछु। ईश्वरलाई धन्यवाद होस्। र मेरो अग्रज अगुवालाई हिजै फोन गर्छु भनेको, तर आज गवाईबाट नै भन्न चाहे, अग्रज अगुवाबाट नै यहीँबाट म अनुमति चाहँदै जान चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।